Hello everyone, welcome back to my short video. Guys, यो चाहिँ मेरो माइत घरको भिडियो हो है। र हाम्रो पित्र भएको थियो, त्यति बेला मैले भिडियो लिएको थिएँ, तर मैले एडिट गरेको थिइनँ नि त है। सो साथीहरू, यहाँनिर चाहिँ आन्टीले वाचिप्पा बनाउनु हुँदैछ है। सो तपाईँहरू कतिजनालाई चाहिँ वाचिप्पा बनाउने आइडिया छैन भने चाहिँ यहाँ भिडियोमा हेरेर तपाईँहरूले बनाउन सक्नुहुनेछ है। र वाचिप्पा चाहिँ ट्रेडिसनल फुड पनि हो है, राईहरूको मेन प्रसाद मानिन्छ। सो हेर्दै गर्नुहोस् होला है।
यो चाहिँ मासु हो।
मेन मसला त वाचिप्पाको चाहिँ उयो पो त ऊ।
कुन चाहिँ? ए अँ, देखाउनुहोस् आन्टी। यो चाहिँ मसला चाहिँ मेन हो वाचिप्पाको।
कुखुराको यो चाहिँ प्वाक डढाएर।
प्वाक है। यो चाहिँ हाम्रो किराँतहरूको चाहिँ
हेर्नुहोस् है गाइस भन्नु।
अब यहाँ आन्टीले बनाउनु लागेको छ, म तपाईँहरूलाई अहिले देखाउँछु नि ल।
लेख छैन अब हो, पक्रिनु किन? यो चाहिँ अब मासु फ्राई गर्नु पऱ्यो होइन?
हजुर।
अन्त यो मासु पाकेपछि मात्रै हाल्नु।
त्यसपछि चाहिँ भात हाल्नु है।
त्यसपछि तिते हाल्नु पऱ्यो।
तिते हाल्नु पऱ्यो, त्यसपछि पऱ्यो है।
त्यहाँदेखि चाहिँ भात त्यो चाहिँ रेडी।
तिते देखाएँ तपाईँले? म त तर यसलाई भोइस ओभर गर्छु नि त।
अहिले उयो गरेर कालो हालेर।
हेलो गाइस, गजलप्पा भन्नु।
गाइस, यहाँनिर चाहिँ मासु बनिनु लागेको छ, बोबोले बनाउनु हुँदैछ। यो के हो बोबो?
भात हो, यो भात हो, भइसक्यो भात। भात त पाकिसक्यो,
भात पाकेर रेडी भइसकेको छ। यहाँनिर चाहिँ
तातो पानी, यता तातो पानी, यता तातो पानी।
भात हाल्ने बेला भइरहेको छ है। र आन्टीले चाहिँ अब यो भात हाल्नुहुँदैछ।
डल्लो चाहिँ बेसी पठाइदिन्छु ल।
हुन्छ, यो उयो नि त अघिको बिहानको हो नि त।
बिहानको भात।
पुग्छ?
कहाँ हाल्नुपर्छ नि भात त? यति कहाँ पुग्छ? कति बनाउनुपर्छ है रक्सा।
तितेले पुग्छ नि त।
तिते त
तिते हाल्नुभयो अघि? तिते हाल्दा चाहिँ मलाई बोलाउनु पर्थ्यो नि त।
ए अँ।
मेन इन्ग्रिडियन्ट चाहिँ नदेखाएर चाहिँ है।
रेडी बस्नु पर्थ्यो नि त। आमा,
उहाँबाट बनायो नि त।
के यहाँ त भयो त। फेरि भात चाहिँ डल्लो भएर चाहिँ।
गाइस, यो चाहिँ फाइनल्ली वाचिप्पा बनेर चाहिँ रेडी भइसकेको छ हो। यो चाहिँ राईहरूको ट्रेडिसनल फुड है।
तिमीले उयो गर्यौ? सब्जी पकायौ?
प्रसाद आइसकेको छ फाइनल्ली है।
अब म त त्यस कहाँ सम्झिन्छ?
वाचिप्पा खाए ल गाइस भन्दैन बहिनी।
अब खाए ल गाइस।
दुई पिस मात्रै। दुई पिस त्यति हालेको छुइनँ, खालि only. Only two piece. Only two. Only two piece. पाउनेछ हिँडेछ फेरि। एकदम। एउटा लगेर पैसा नि पाउनेछ नि।
राधिका आन्टीलाई एउटा।
गाइस, हाम्रो चाहिँ यस्तै हुन्छ है पूजामा चाहिँ। र साथीहरू, यहाँनिर चाहिँ सेलरोटी पोल्नुको लागि चाहिँ बेटर बनाउनु हुँदै थियो है आन्टीले। अन्त यो सेलरोटी चाहिँ मलाई पठाइदिनुको लागि है, मेरो माइत घरबाट चाहिँ मलाई पठाइदिनुको लागि चाहिँ बनाउनु हुँदै थियो है।
कहाँ पोल्नु आँट्नु भएको माथि?
गाइस, आन्टीले चाहिँ यहाँनिर मजाले सेलरोटी पोल्नु हुँदै थियो है। र सेलरोटी चाहिँ एकदमै दामी भएको थियो है। अन्त मैले चाहिँ घरमा लिएर मजाले खाएँ है। सो आजको लागि यति नै। Thank you for watching. Bye bye, see you in the next video.